लगाइदे भाइ।
यसो लाइनमा।
ल लाइनमा भारी सघाउनु लगाएको ल। यता पनि चाहिन्छ भाइ।
त्यहीँ बस्नु ल सबैजना।
लाइनमा बसेको लाइनमा।
जिन्दाबाद।
जिन्दाबाद। अमित थापा जिन्दाबाद। स्वागत छ।
जिन्दाबाद जिन्दाबाद।
नयाँ सोच नयाँ विचार राम्रो छ,
राम्रो छ, राम्रो छ। जिन्दाबाद। के बस्यो, के बस्यो? लाइनमा बस्नु, लाइनमा बस्नु।
मन बहिनी।
होइन, आज चाहिँ यता हुन्छ, एकदम राम्रो।
पाला बेला लगायो, पाला बेला त्यो उयो हुन्छ।
अमित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अमित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अमित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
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 जय गोर्खा, जय गोर्खा।
बुबु, नवीन बुबु, नवीन बुबु, नवीन बुबु। ल। हरि ओम धीरो भवेति प्रजाल्यं धीरो भवासुर्भव वासुर्भव पुरुषवाहन पृष्ठ दिविति पृष्ठ अमिषसनका पातु उतवा विष्णु मर्ता विष्णु। हरि ओम गणपति गङ्गा मयि प्रियान्त्वा प्रियपति गङ्गा मयि विघ्नान्त्वा निधिपति गङ्गा मयि वसो मम आहमजामि गर्भतमतोमसासि गर्भगं सुमुखै सर्वविघ्नजपणच लम्बोदर च विकटो विघ्ननाशो विनायक।
यो उज्यालो घमाइलो।
उत्साहपूर्ण दिनमा सभाध्यक्षता गरिरहनुभएका कार्यक्रमका सभाध्यक्ष महोदय श्री सत्यनारायण प्रधानज्यू, गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रा संस्थापक अध्यक्ष महोदय श्री अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका माननीय सचिव प्रमुख सचिव श्री अमर लामाज्यू, हाम्रा युवा नेता केशवराज पोखरेलज्यू, त्यसरी नै रिम्बिक लोधोमा समष्टिलाई सधैँ विकासको पथमा अग्रसर गराइरहनुभएका हाम्रा दुई व्यक्तित्व श्री नोर्देन शेर्पाज्यू अनि श्री मिलन प्रधानज्यू लगायत यहाँ मञ्चमा आसीन मेरा अग्रजहरू जो यस समाजका हाम्रा विभूतिहरू हुन्, यस ठाउँका उहाँहरू अनुभवी व्यक्तिहरू हुन्, जसले सधैँ यस क्षेत्रलाई दोहोऱ्याएर, माया गरेर, सम्झाएर उहाँहरूले एउटा शान्तिपूर्ण सुन्दर यस क्षेत्रलाई बनाउनमा आफ्नो जीवनहरू अर्पण गरेका छन्। त्यस्ता विभूतिहरू देख्दछु म यहाँ। त्यसरी नै म यहाँ मञ्च अघि जो आसीन विभिन्न पदमा आसीन अनुभवी व्यक्तिहरू म यहाँ देखिरहेको छु, उहाँहरू सबैलाई साथै यस सभालाई तपाईँहरूले आएर यसको साक्षी हुने जुन अठोट गर्नुभएको छ अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो सभा जनसभा आज यहाँबाट सुरु भएको छ। यो तपाईँहरूको निम्ति गर्वको कुरा हो। यो ऐतिहासिक यो जनसभा यहाँबाट सुरु भएको छ। यो तपाईँहरूले गर्व गर्नुपर्छ, यो आनन्द मान्नुपर्छ, किनकि भोलिको दिनमा यो पहाडमा, यो तराईमा जहाँ जहाँ पनि यो झन्डा पुग्नेछ त्यहाँ त्यहाँ विकासको निम्ति हामी सङ्कल्प गर्नेछौँ। जहाँ जहाँ पनि हाम्रो झन्डाहरू पुगेर जुन डाँडा काँडा अथवा पखेरा जहाँ पनि पुग्छ त्यहाँ त्यहाँनिर शान्तिको सन्देश दिनेछ, प्रजातान्त्रिक विचारहरूलाई प्रसार गर्नेछ। त्यस्तो एउटा झन्डा मुनि बसेर आज हामी यहाँ तपाईँ हामी सबै यो पहिलो जनसभा गर्न लागिरहेका छौँ। र म यहाँ एकजना शिक्षित व्यक्तिको रूपमा म उभिएको छु। यस क्षेत्रमा म पहिले पनि विभिन्न मेरा धेरैजना चिनजान अनि परिवारका सदस्यहरू छन्। त उहाँहरूकोमा आउँदा जाँदा मैले देखेको यो क्षेत्र आजभन्दा अघि 86 सालमा कुन अवस्थामा थियो र कसरी जलेको थियो र कसरी अशान्ति पूर्ण स्थान थियो, त्यो हामीले भुलेका छैनौँ। त आज त्यो परिस्थिति छैन। आज हामीले खटेर गरेर जसरी पनि आफै यो शान्तिको बाटोमा हामी लिएका छौँ, तपाईँहरू हिँड्नु भएको छ। र यसरी आज तपाईँहरू भेला भएर श्री अनित थापाज्यू उहाँ एकजना यस्ता व्यक्ति, यस्ता एकजना नेतृत्व हुनुहुन्छ जो भोलिका दिनका सबैभन्दा सक्षम, सबैभन्दा राम्रा व्यक्ति, जसले नयाँ सोच र नयाँ विचार लिएर काम गरिरहेका छन्। उहाँलाई साथ दिन, उहाँलाई आशीर्वाद दिन, उहाँलाई सघाउन तपाईँहरू जुन आज भेला हुनुभएको छ र हामी तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद, आभार ज्ञापन गर्न चाहन्छौँ। श्री अनित थापाज्यू एकजना युवा नेता हुनुहुन्छ, युवा नेतृत्व हुनुहुन्छ। त उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा र उहाँले जुन प्रकारले एउटा राजनीतिक नयाँ संस्कार सुरु गर्नुभएको छ, हामी कसैलाई गाली गर्दैनौँ, हामी कुनै हिंसाको बाटोमा जाँदैनौँ, हामी कसैलाई नराम्रो भन्दैनौँ। हामीले कर्म गर्न पर्छ र हामीले गरेको सुकर्मले हाम्रो यो पार्टीलाई, हाम्रो यो दललाई अघि लैजान्छ भन्ने उनको जुन नयाँ सोच छ त्यसलाई समर्थन गर्दै तपाईँहरूले जुन आउनुभएको छ, आज साक्षी हुनुभएको छ, त्यसको निम्ति हामी हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद।
ट्रेड युनियनको एउटा बोनसको मिटिङ हुँदैछ। हाम्रो पहाड धेरै कमान मेघले ढाकेको हो। अब चाडपर्व आउँछ, उहाँहरू दिन रात बिजी बिजी गरेर कमानमा काम गर्छ। हिजो अस्ति नै मात्रै एलएसको अगाडि आएर ठुलो सपना देखाएर गयो, 350 रुपियाँ दिन्छु तपाईँहरूले हामीलाई भोट दियो भने भनेर। कमानवासीले धेरैले भोट दियो उहाँहरूलाई, तर उहाँहरूले अहिलेसम्म उहाँहरूले दिएको वचन पुरा गर्न सकेको छैन। हाम्रो दाजुभाइलाई यति साह्रो झुक्काउने प्रथा छ, यति साह्रो झुक्काउने प्रथा छ, अझै पनि उहाँहरूलाई झुक्काएर गयो। अहिलेसम्म उहाँहरूको 350 बनिएको छैन र कहिले बनिन्छ त्यो पनि मलाई याद छैन। तर पूजाको बोनस उहाँहरूको आउँदैछ, उहाँहरूको पूजाको बोनस आज मिटिङ छ। तर सबै मालिक वर्गहरूलाई म यहाँबाट भन्छु, यो पालिको पूजाको बोनस 20% देखि मुनि हुनुहुँदैन, 20% देखि माथि भएको हुनुपर्छ। अनि इन्स्टलमेन्टमा होइन, एकैपल्टमा दिएको हुनुपर्छ। किन हाम्रो गरिब आमा बाबाको उहाँहरूको जुन दिनरातको दुःख कष्ट छ, उहाँहरूको पानी झरी केही नभइकन उहाँहरूले काम गरेर एउटा मालिक वर्गहरूलाई एउटा उच्च अवस्थामा पुऱ्याएको छ। र दसैँमा पनि एउटा हाम्रो पहाडमा चाडबाड आउँछ र यसपालिको बोनसमा 20% माथि हुनुपर्छ, 20% मुनि हामी कदापि कम्प्रोमाइज गर्दैनौँ अनि एकै इन्स्टलमेन्ट हुनुपर्छ। हेर्नुहोस्, यसैले तपाईँहरूलाई म जुन प्रकारले रिम्बिक लोधोमाले हाम्रो सोचलाई तपाईँहरूले पहिला नै एउटा विजय तुल्याएर आउनु भएको छ। अनि आज जुन हामीले एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रथम सभा पनि रिम्बिक 1 नम्बर समष्टिबाट सुरु गऱ्यौँ। तपाईँहरूको हातमा जुन प्रकारले आफ्नो आफ्नो हातमा झन्डा माया गरेर समात्नु भएको छ, तपाईँहरूलाई यो झन्डामा मैले धेरै धेरै आस्था हुन्छ। जुन प्रकारले हामी रिम्बिक लोधोमा पस्दा तपाईँहरूले माया, तपाईँहरूले हामीलाई दर्शाउनु भयो, एउटा ऋण लगाएर हामीलाई दिनुभएको छ। र हामी यो हाम्रो जुन प्रयासमा काम गर्दैछौँ, यो प्रयासमा काम गर्दाखेरि तपाईँहरूले जुन प्रकारले हामीलाई माया दिनुभएको छ, यो पक्कै माया हामी समयमा तपाईँहरूलाई फर्काउनेछौँ।
यो नयाँ अर्गनाइजेसन खोल्नु किन पर्यो त्यो तपाईँहरूलाई मलाई भन्दा पनि बेसी याद छ। तपाईँहरू पनि हाम्रै परिवार हो, जर्नलिस्ट हो, तर तपाईँहरू पनि पहाडको समस्याले ग्रस्त हुनुहुन्छ। जसरी हामी ग्रस्त छौँ, हाम्रो युवा भाइहरू ग्रस्त छ, तपाईँहरू पनि त्यसरी नै ग्रस्त हुनुहुन्छ। र यो एउटा समयको माग नै भनौँ, हामीले खोल्यौँ, 9 तारिक खोलियो र 9 तारिक खोलिएपछि 9 तारिकको दिन हामीले 45वटा समष्टिमा हामीले प्रोग्राम गरेको थियौँ र 45वटा समष्टिमा हाम्रो पब्लिकको रेस्पोन्स एकदमै राम्रो थियो। र आज हामी फर्स्ट अब यो हाम्रो पार्टीको प्रोग्राम थालेको दिन 45वटा समष्टिमा भ्रमणको कार्यक्रम फर्स्ट हाम्रो रिम्बिक लोधामाबाट सुरु गऱ्यौँ। र रिम्बिक लोधामा आउँदा हाम्रो यहाँको जुन पब्लिकको रेस्पोन्स छ हामीमाथि, हाम्रो टिममाथि र यहीँको लिडरसिपहरूको काम गर्ने तरिकामाथि र यस्तै पब्लिकको रेस्पोन्स आयो अझै हामीलाई काम गर्ने एनर्जी हामीले पाउँछौँ।
योभन्दा अगाडि जुन तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चा 2मा हुनुहुन्थ्यो, त्यसपछि बादमा तपाईँहरूले नयाँ पार्टी फर्म गर्नुभयो। यो दुईटा जुन चाहिँ झन्डा र पार्टीको नाम बाहेक तपाईँहरूको सिद्धान्तमा चाहिँ के फरक छ,
हेर्नुहोस्, मैले तपाईँहरूलाई भने अहिलेसम्म हामीले जति पनि पहाडमा पार्टी निक्ल्यौँ, हामी गोर्खाल्यान्डको मुद्दा लिएर अगाडि बढ्यौँ अनि टुङ्गोमा कहिले पनि पुगेन। अनि हामी सबै थियौँ, काहीँ न काहीँ हाम्रो पनि त्यो पहाडलाई बिगार्ने हाम्रो काहीँ न काहीँ छ योगदान, बुझ्नु भएन हो?
यसलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
मैले अब म पब्लिक डोमेनबाटै भन्दैछु त, हामी सबैले यो पहाडलाई बिगार्नेमा काहीँ न काहीँ हाम्रो हात छ। र अब यो व्यवस्थित पहाड बनाउनु हाम्रो मेन मुद्दा हो। हेर्नुहोस्, हामीले चाहिँ सेग्रिगेट गरेको छौँ कि गोर्खाको समाधान र पहाडको समाधान दुईवटा भिन्दै भिन्दै पार्ट बनेर हामी काम गर्छौँ र हामीलाई यो पहाडको समस्यामाथि धेरै काम गर्नु छ र गोर्खाको समस्यामाथि पनि काम गर्ने हाम्रो गार्जियन फोरम बनिन्छ। भोलिको दिनमा यसरी हामीले दुईपट्टि मिलाएर काम गर्छौँ।
जुन चाहिँ पहाडको समस्या भन्नुभयो, यो पहाडको समस्याहरूमा चाहिँ अब कस्तो प्रकारले चाहिँ तपाईँहरूले विकासको क्रम गर्नुहुन्छ त?
हेर्नुहोस्, पहाडको समस्या भनेको तपाईँलाई पनि याद छ, मलाई पनि याद छ, सबैलाई पहाड भनेको जो पहाडमा बसोबासो गर्छ, हाम्रो जिटिएभित्र जो बसोबासो सबैलाई याद छ।
मतलब क्षेत्र
हामीले हाम्रो युवा भाइहरूले पढेर रोजगार छ, बेरोजगार छ, उहाँहरू इन्टरभ्यू गर्ने सिस्टम छैन। प्रत्येक चिजमा हामी सुव्यवस्थित छैनौँ।
तपाईँहरूको व्यवस्थालाई व्यवस्थित गर्नुको लडाइँ हो यो।
व्यवस्थालाई भन्दा पनि पहाडलाई व्यवस्थित प्रकारले हामी मतलब बनाउने प्रयास गर्छौँ हामी।
हजुर, तपाईँलाई ठिकै छ है। अनि हालैमा यो रिम्बिक लोधोमा समष्टिको एउटा कङ्केबुङ भन्ने जग्गामा जुन एउटा घटना घट्यो, जुन तपाईँहरूलाई पनि सायद अवगत होला, त्यो रोडको कारणले, जीर्ण अवस्थाको रोडको कारणले गर्दाखेरि चाहिँ दुईजनाले ज्यान गुमाउनु भयो।
एक्सिडेन्ट।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब एक्सिडेन्ट भन्ने कुरा अब कसैको हातमा छैन, बुझ्नु भएन। तर अब त्यो घरलाई जति परिवारलाई परेको छ त्यसमा हामी अब उहाँहरूको दुःखमा पनि हामी सामेल हुन चाहन्छौँ। अब पहाडको बाटोघाटो धेरै ठाउँमा यस्तो छ अवस्था, हामी अझै जीर्ण जीर्ण अवस्थामा छ र यही जीर्ण अवस्थाबाट हामी मुक्ति पाउनुको हामी प्रयास गरिरहेको छौँ। यही प्रयासको लागि हाम्रो लडाइँ हो।
भनेपछि त्यहाँ क्षेत्रवासीले त यो जुन चाहिँ रोडको जीर्ण अवस्थाको कारणले गर्दाखेरि यस्तो है घटना घट्नु पर्यो भन्ने गुनासो छँदैछ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूको गुनासो पनि काहीँ न काहीँ रिजनेबल मतलब हो, ठिकै हो उहाँको गुनासो, बुझ्नु भएन। उहाँहरूको गुनासो पनि ठिकै हो, किनभने धेरै बाटोघाटो छ, भर्खर त बाटो खनिँदैछ, कसै ठाउँमा माटो कटिङ हुँदैछ, कसै ठाउँमा कार्पेटिङ भइसक्यो। समय लाग्छ सबै कुरोलाई हामीले सिस्टममा ल्याउनु। एकैचोटि त हाम्रोमा पनि जाँदैको छडी जान सबै कुरो बनिन्छ भनेर रिम्बिक लोधामा तपाईँहरू पनि बस्नुहुन्थ्यो, कोही ठाउँमा बत्ती पुगेको थिएन, बत्ती पुऱ्यायौँ, बाटो पुगेको थिएन, बाटो पुऱ्यायौँ। 1.5 वर्षमा सबै कुरो बस्नु सक्दैन, किन हाम्रो टाइममा काम गर्दै गर्दा कोभिड आयो, कोभिडमा लड्नु पऱ्यो। त लड्दा लड्दै काम गर्दा गर्दै फेरि तपाईँहरूको इलेक्सनले गर्दा हाम्रो सिस्टमदेखि हामी बाहिर निक्लिनु पऱ्यो। अहिले गभर्मेन्टको हातमा छ, एडमिनिस्ट्रेटरको हातमा छ, उहाँहरूले पनि काम गर्दैछ र सबै मिलेर काम गऱ्यो भने चाहिँ हाम्रो जीर्ण अवस्थाबाट हामी मुक्त हुन्छौँ।
त्यस क्षेत्रवासी र परिवार पक्षलाई चाहिँ के आश्वासन दिनुहुन्छ तपाईँले?
हामी हेर्नुहोस्, अब उहाँहरू त लाइफ गुमाइसक्यो, बुझ्नु भएन। अब उहाँहरूको बाटो बनाउनु छ, त्यो बाटो बनाउने हामी अहिले त हामी पावरमा छौँ र एडमिनिस्ट्रेटर गएर रिक्वेस्ट गरेर हामी त्यसलाई पहल गर्ने प्रयास गर्छौँ।
हजुर, भनेपछि अन्तिममा रिम्बिक लोधोमा समष्टिको क्षेत्रवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब रिम्बिक लोधामाले जुन हामीहरू काम गर्ने तरिका, हाम्रो पद्धतिलाई त एक्सेप्ट गरिसकेको छ, किनभने यो राजनीतिक भन्ने काहीँ न काहीँ नम्बरिङ गेम हो। उहाँको नम्बरले बुझाइसकेको छ कि रिम्बिक लोधामा हामीले जुन सोच बनाएको छौँ त्यो सोचमा अगाडि बढिसकेको छ। अब हामीलाई रिम्बिक लोधामालाई मोडल रिम्बिक लोधामा बनाउनु छ, यहाँको टुरिज्म व्यवस्थालाई अझै बढाएर लानु छ, यहाँको इन्फ्रास्ट्रक्चरलाई विकास बनाउनु छ, यहाँको खेतीपाती एग्रिकल्चरलाई नयाँ ढङ्गले अगाडि लानु छ। यसको लागि धेरै काम गर्नु छ। यसको लागि हामीले प्रत्येक ठाउँमा एक्सपर्ट कमिटीहरू पनि रेडी गर्छौँ, जो जान्दछ उनीहरूलाई रेडी गर्दछौँ, उहाँहरूको नलेज दिएर हामी अगाडि काम गर्छौँ।
खोलेको त धेरै दिन भएको छैन, तर पनि तपाईँहरूसँग दिग्गज मान्छेहरू जसरी जोडिरहेको छ होइन, अहिले पहाडको सम्पूर्ण जनताहरूले तपाईँहरूप्रति नै केन्द्रित छन्। र अहिले भर्खर मात्र कस्तो हुन्छ, सोसियल मिडियामा जुन प्रकारले जो दिग्गज मान्छेहरू तपाईँहरूसित जोडिँदैछ उनीहरूसँग विभिन्न लालछानाहरू लाउने गरिरहेछ, जस्तै कलाकार भयो, खेलाडीहरू भयो, समाजका दिग्गज मान्छेहरूसँग लालछाना लाउने जुन विपक्षी भनौँ तपाईँहरूको है कटाक्ष काटिरहेको छन्, त्यस विषय के भन्नुहुन्छ?
अब हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु म छोड्दिनँ भन्छ। म राम्रो राम्रो व्यक्तिहरूलाई अझै पनि ल्याउने प्रयास गर्छु, उहाँहरूलाई बुझाउँछु, सम्झाउँछु, तपाईँहरूलाई आउँदा गाह्रो छ, तर गाह्रो काम गर्नु पऱ्यो नि त हामीले। अब सबैले अब गाह्रो काम गर्नु छोडेर हाम्रो पहाड सुव्यवस्थित कसरी हुन्छ? उहाँहरूलाई सम्झाएर बुझेर बुझि पनि सक्नु भएको छ। अब यहाँ हाम्रो साहित्यकार हुनुहुन्छ, उहाँ अगाडि आएर हामीसँग काम गर्नुहुन्छ, एउटा गार्जेनको जस्तो भएर काम गर्नुभएको छ। त्यस्तै धेरै साहित्यकारहरू छ, धेरै जो जो कलाकारहरू छ, उहाँहरू पछि त हटेको छैन कोही पनि, अझै जोडिँदैछ। हेर्नुहोस्, तपाईँहरूले हप्ता दिनपछि महिना दिनपछि देख्नुहुन्छ यो मालामा चाहिँ धेरै यस्तो मालाहरू जोडिन्छ। अनि हाम्रो पहाडलाई यो माला जसरी भए पनि जोडाएर पनि हामीले राम्रो काम।